नमस्कार शंकर लामीछानेज्यू, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि विदेशमा बसोबास गर्नुभएका, गरिरहनुभएका र हाल नेपाल आउनुभएका कलाकार भन्न रुचाएँ मैले। उहाँले दुईवटा फिल्म पनि गरिसक्नु भएको छ। यति मात्र होइन, हिन्दी भाषाको सर्ट मुभी अनि गीतहरूमा पनि उहाँको शब्द, सङ्गीत अनि अभिनय हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। वही कलाकार शंकर लामीछाने आज हामीसँग हुनुहुन्छ। अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ, हाल नेपाल आउनुभएको छ। यही अवसरमा हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले त म घरको लागि आएको थिएँ विशेष गरेर होइन, आमालाई भेट्न।
हजुर हजुर,
अहिले हालसालै एउटा तिजको गीत पनि गर्दैछु।
अलिकति साउन्ड अलिकति ठुलो बोल्नु होला ल।
हालसालै अहिले तिजको गीत पनि रिलिज हुँदैछ, नयाँ प्रोजेक्ट त्यही हो।
हजुर हजुर, नयाँ चाहिँ तिजको गीत अहिलेसम्म कतिवटा गर्नुभयो तिजको गीत चाहिँ?
हजुर, यो मेरो 6th album हो, छैटौँ।
छैठौँ एल्बम हो। यो तिजका गीतहरूले चाहिँ किन तानेको तपाईँलाई यसरी? फिल्म खेलिरहेको मान्छे, अभिनय गरिरहेको मान्छे, यो तिजका गीतमा पनि शब्द र सङ्गीत गरौँ भन्ने सोचाइ कसरी आयो?
यो खास कस्तो भयो भने अब परदेशतिर भइयो होइन, कतिपय कुराहरू कन्टिन्युटी गर्न नसकेको अवस्थामा यो लाइनमा अलिकति टच भइराखौँ न भन्ने कुरालाई यसो मनमा राखेर तिजको गीत सुरु गरेको थिएँ।
हजुर
पहिलो राम्रो भएपछि दोस्रो गर्न मन लाग्यो, गर्दा गर्दै यहाँसम्म आइपुग्यो भन्नु पऱ्यो।
हजुर, यहाँसम्म आइपुग्नु भयो। यसपालि आउने छैठौँ एल्बम सर सम्झिन त हिट तपाईँका तीज गीतहरू आफ्नो मुखले भन्नुभयो भने अझ धेरै प्रभावकारी हुन आउँछ।
हजुर, अब पहिलो चाहिँ तीज आएको छ भन्ने एल्बम होइन, दोस्रो मिस नेपाल, अनि तेस्रो चाहिँ धुम मचाइन्छ भन्ने बलिउड सिङ्गरहरूले गाउनुभएको छ, चौथो चाहिँ राधिका मल्जीले गाउनुभएको थियो र पाँचौँ हजुरले गाउनुभएको थियो लास्ट इयर होइन, हृदयको डार्लिङसँग।
हजुर हजुर हजुर, त्यो अवसर मैले प्राप्त गरेकी थिएँ। हजुर,
अहिले झुक्काए ऐनाले भन्ने आउँदैछ,
त्यो चाहिँ कसको शब्द स्वर?
यो मेरो आफ्नो शब्द सङ्गीतमा मेलिना राईको।
मेलिना राईको आवाजमा आउँदैछ।
हजुर, हिजो सायद एक हप्तामा होला।
कहिले आउँछ त्यो? एक हप्ताभित्रमा आउने तर्खरमा छ यसपालिको।
हजुर, हिजो सुटिङ सकियो।
ए सुटिङ नै हिजो सकाउनु भयो।
सुटिङमा पार्वती राईको डाइरेक्सन अनि ऊ आफै नाचेको थियो।
ओहो, पार्वती राईले नै डाइरेक्सन गरेर अनि पार्वती राई आफै नाच्नु भएको छ।
हजुर हजुर, भन्नु पऱ्यो।
हिरो त तपाईँ नै हुनुहुन्छ होला। पक्कै पनि त्यस्तो कुराकानी रहेको छ। भनेपछि यसपालि ब्लास्ट हुनेवाला छ तिजको गीत।
हेरौँ अब कतिको रुचाइन्छ त्यसमा भर पर्छ होइन।
पक्कै पनि त्यो त हो नै।
यस नेपाली जुन तिजको कल्चरलाई सम्मान गरिएको छ त्यही हो।
पक्कै पनि असाध्यै राम्रो कुरा। र विदेश कति वर्षदेखि बसिरहनु भएको छ अस्ट्रेलिया? कति वर्ष भयो?
म लगभग भयो 11 वर्ष भइसक्यो।
11 वर्षभन्दा अगाडि नेपालमा कलाकारिता नै गरिरहनु भएको थियो। विदेशी नै रहर कसरी जाग्यो त शङ्करजीलाई?
अब कतिपय कुराहरू अब त्यही त हो, लहर पनि छ होइन, अनि मान्छेहरूलाई त्यही यहाँको अवस्थाहरू अब आफूले सायद यहाँ केही गर्न सक्ने सम्भावना देखिएन होला, सङ्कटकाल पनि लागिरहेको थियो त्यति बेला होइन।
हजुर,
यस्ता विविध कुराहरूले च्यापिएको बेलामा एउटा अवसर खोजौँ न भन्दै जाँदाखेरि अब उता पुगियो अरू युवाहरू जस्तै।
अरू युवा जस्तै उता पुग्नुभयो।
हजुर,
कस्तो छ अस्ट्रेलियामा नेपालीहरूको अवस्था?
राम्रो छ, अब राम्रो गरिरहेका छन् होइन, धेरै राम्रो लेभलमा पुगिसक्नु भएको छ नेपालीहरू।
हजुर,
जुन पहिला पहिलाको अवस्थाभन्दा अहिले धेरै सुध्रेको छ होइन, सक्षम छन्।
त्यो नै राम्रो कुरा हो।
हजुर,
र अहिले पनि पछिल्लो समय पनि अस्ट्रेलिया जाने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ।
अहिले सजिलो बनाएको छ।
अहिले सजिलो बनेको छ, तर त्यहाँको अवस्था चाहिँ कस्तो छ?
अब जहाँ पनि स्ट्रगल त गर्नुपर्छ फर्स्ट फेजमा होइन, अब सजिलो छैन परदेश, आफ्नै देशमा त अब अप्ठ्यारो छ भने अब बाहिर सजिलो छैन।
हजुर,
अब त्यो स्ट्रगल नै फेरि एउटा शिक्षा पनि हुन्छ होइन, त्यसलाई अब हामीले पोजिटिभै लिनु पऱ्यो।
पोजिटिभ लिनु पर्यो। सङ्घर्ष गर्न सक्ने मान्छेको लागि अस्ट्रेलिया गन्तव्य सही हो भन्नुहुन्छ।
जस राम्रो छ। अब आफूले जुन सुरुको अवस्थामा त जहाँ पनि नरमाइलो लाग्छ होइन, अब कुनै अब के अरे बिहा गरेर गएको छोरीलाई त अर्काको घरमा जाँदाखेरि सुरुमा नयाँ नयाँ लाग्छ नि त होइन, पछि त्यही पुरानो हुन्छ, त्यही आफ्नै चिज हुन्छ होइन।
हजुर हजुर, पक्कै पनि। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो हुन्छ।
हजुर,
र तिजका गीतहरू असारमै रिलिज हुनुलाई चाहिँ शंकर लामीछाने एउटा राम्रो सर्जकको हिसाबले के भन्नुहुन्छ तपाईँ?
अब अहिले कम्पिटिसनको जमाना छ होइन। अब यो कस्तो भने मिडिया अब फेसबुकदेखि लिएर हरेक कुराहरू एकदम एक्टिभ छ नि त, त्यसले गर्दा अब थुप्रै गीतहरू निस्केको हुनाले जसले चाँडो एटेम्प गर्न सक्यो त्यसले फाइदा गर्ने हो कि भनेर मान्छेहरूले नयाँ नयाँ उपायहरू अपनाउने कुराहरू हो। तर अन्तिममा चाहिँ राम्रै चिज नै हिट हुने होला होइन।
यही भन्नुहुन्छ तपाईँ।
हजुर,
अब तपाईँको गीतको हामीले कुराकानी पनि गरिसकेका छौँ। यति कुराकानी गरिसकेपछि गीतकार र सङ्गीतकार तपाईँ नै भएपछि गाएर नसुन, तपाईँले लाइभ गाएको त सुन्नु पर्यो हामीले अलिकति।
यसपालिको सुनाइदिनु न, फ्रेस एक्सक्लुसिभ
यसपालिको अब अहिले मेलिना राईज्यूले गाउनुभएको छ।
चल्तीकी गायिका। हजुर,
केटाको शब्द चाहिँ मेरो आफ्नो छ। मेरो गीत तीजको गीतमा जहिले पनि एउटा मात्रै लाइन हुन्छ केटाको, त्यो मैले गाएको छु।
त्यो तपाईँले नै गाउनुभएको छ? अह,
म त्यो केटीकै गाउँ एउटा लाइन स्टार्टिङ सुरु गरौँ त।
हस्, हुन्छ, Okay sir.
Okay. सब कुरो नक्कली बनायो चाइनाले, मै राम्री हुँ कि झुक्कायो ऐनाले, मै राम्री हुँ कि झुक्कायो ऐनाले। यो यसको टाउको यही हो के अरे।
यति नै? अह, केटाको पनि सुनाइदिनु न, तपाईँ गायक पनि बन्नु भएको छ।
यसमा केटाको चाहिँ छ होइन, केटाको एउटा दैव संजोग यति राम्री मान्छे भेट्न पाइयो, दिलको साइनो गाँच्न पाए अरू के नै चाहियो, बाँधुला तिमीलाई मायाको बैनाले, जस्ती छौ त्यस्तै, जस्ती छौ त्यस्तै देखा छ ऐनाले, जस्ती छौ त्यस्तै देखा छ ऐनाले। यो केटाको एउटा छ होइन।
Wow, so nice, all the very best.
Thank you very much.
असाध्यै राम्रो गीत बनाउनु भएको रहेछ। हुन त तपाईँका अहिलेसम्मका सबै तीज गीतहरू चाहिँ सुन्न योग्य, हेर्न योग्य नै छन्, यो पनि असाध्यै राम्रो रहेछ।
हजुर, thank you very much.
सबैको मन मुटुमा बस्न सफल होस्।
मैले एउटा कुरा भन्नलाई, लास्ट इयरको पाँचौँ एल्बमको जुन हजुरले गाउनुभएको थियो त्यो गीत गाइदिनु न एकचोटि।
Okay sir.
योजनाजीले मेरो गीत गाउनुभएको थियो लास्ट इयर मेरो शब्द सङ्गीतमा, भिडियोमा म छु, तर त्यस्तो अवसर मिलेन कि म उता भएको हुनाले रेकर्डिङमा आउनु पाइनँ।
ओके, पक्कै पनि।
त्यो गीत एकचोटि सुनाइदिनु न, त्यो पनि मिठो हुन्छ नि।
त्यो पनि मिठो हुन्छ। अलिकति शब्दकार भएपछि सुरुको अलिकति भनिदिनु न।
गाउँदै बजाउँदै है,
होइन, त्योभन्दा अगाडि अर्कै छ नि।
ए झिकन भएका सँगै
तपाईँलाई चाहिँ झिकन भएका सङ्गी मनी टुक्का गाँसौला, मरिलानु के नै छ र, रमाउला हँसौला, गाउँदै बजाउँदै छम छमी छम छमी नाचौँ न हो, बारुले कमर बारुले कमर घुमाउँदै मर्काउँदै नाचौँ न। यो गीतमा यसपालि पनि नाच्न सक्नुहुन्छ यहाँहरूले। युट्युबमा शंकर लामीछाने गर्नु तीज सङ्ग गर्नुभयो भने पनि देख्न सक्नुहुन्छ, योजना पुरी तीज सङ्ग गर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। असाध्यै राम्रो गीत बनाइदिनु भएको थियो, तर समय अलिकति ढिला हामीले रिलिज गऱ्यौँ, त्यो कारणले गर्दाखेरि मेरो गत सालको तीजको गीतभन्दा पोहोर सालको तीजको गीत चाहिँ सबै समक्ष पुग्न सकेन। गीत चाहिँ असाध्यै राम्रो यसपालि पुग्नेछ आशा गरौँ हामी।
यसपालि पुग्छ।
र शङ्करजी, फिल्म पनि खेल्नुभयो तपाईँले, दुईवटा ठुलो पर्दाको फिल्म खेलिसक्नु भएको छ।
हजुर,
त्यो लतले त छोड्दैन नि मान्छेलाई लागिसकेपछि।
एउटा नसा हो।
अझै राम्रो फिल्म क्षेत्रमा अहिले अवस्था अलिक राम्रो पनि भएको छ फिल्म क्षेत्रको, अझै राम्रो फिल्म बनाऊँ भन्ने सोच छ कि छैन फेरि?
अब सपनाहरू त हुन्छ होइन, सोचेको छु। अब कतिपय कुराहरू फिजिकल्ली माहौलहरू पनि मिल्नुपर्छ। अब हामी परदेशमा छौँ, उताबाट आएर यहाँ फेरि त्यो माहौल क्रिएट गर्नु पर्यो।
हजुर।
अब हेरौँ, सपनाहरू छ, अब भाग्यले कति साथ दिन्छ होइन, त्यसमा भर पर्छ।
भाग्यप्रति एकदमै विश्वास गर्नुहुन्छ?
त्यही त गर्नु पर्यो। अब उहाँदेखि आउनु पर्यो, यहाँ आएर फेरि त्यही पहिला जस्तै माहौल बनाउनु पर्यो। सबै नयाँ नयाँ मान्छेहरू आइसकेका छन् होइन, त्यो कुराहरूलाई उनीहरू बराबरको कामहरू गर्नु पर्यो।
हजुर
अब त्यो लेभलको काम गर्न सकिएन भने गर्नुको अर्थ हुँदैन।
हजुर
जस्तो किन लाग्छ माया भयङ्कर राम्रो भयो त्यो वर्ष, त्यही लेभलको मुभी बनाउनु पर्यो अर्को बनाउँदा होइन।
हजुर हजुर।
त्यही भएर अब हेरौँ के हुन्छ।
कसरी सम्झिनुहुन्छ त्यो फिल्महरूलाई अहिले यति बेला?
अहिले एकदमै राम्रो बनिरहेको छ नेपाली फिल्म, जस्तो बलिउडलाई पनि धक्का दिइरहेको छ, त्यसमा हामी समावेश हुन पाइएको छैन, त्यो आफ्नो लागि दुःखको कुरा हो।
अह अह
तर जे होस् राम्रो बनेको अब एकदम ठिक छ। नेपालमै कलाकारहरू आफ्नो हैसियतमा बाँच्न सक्ने भइसकेका छन् होइन, त्यो ठुलो कुरा हो।
हजुर। तपाईँको पहिलो फिल्म बोक्सी।
बोक्सी बालकृष्ण नाट्य सम्राट बालकृष्ण शर्माको त्यो बिएडमा पनि पढ्नुपर्छ त्यो स्टोरी बोक्सी, त्यसमा बनेको चलचित्र थियो।
हजुर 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 हजुर
2009सम्म बनेका डिजिटल मुभीहरूमध्येमा बेस्ट अवार्ड पाएको थियो त्यसले, त्यो चाइल्ड साइकोलोजी सम्बन्धी हो।
हजुर। र त्यो फिल्ममा तपाईँको रोल चाहिँ के थियो? मैले त्यो चाहिँ हेरेको छैन।
त्यसमा मेरो सपोर्टिङ क्यारेक्टर थियो हाम्रो यो तितो सत्यमा खेल्नुहुन्छ नि राज आचार्य, त्यति बेला बच्चा थिए होइन, उसको मेन हो।
हजुर हजुर भाइ सानो। हजुर हजुर।
एउटा बोक्सीको कथा छ कि नेपाली गाउँघरमा कस्तो तरिकाले ट्रिटमेन्ट भइरहेको छ बोक्सीलाई होइन भन्ने कुराहरू, कसरी त्यो एउटा अन्धविश्वास छ त्यो बारेमा थियो होइन।
हजुर।
मेरो सपोर्टिङ एक्टरमा थिएँ र मैले त्यसमा सपोर्टिङ एक्टरमा बेस्ट अवार्ड पाएको थिएँ त्यति बेला।
अह, त्यस्तो कुराकानी। र किन लाग्छ मायामा तपाईँ चाहिँ त्यहाँको मेन हिरो।
हजुर, म र राजवल्लभ छौँ, दुइटाको सिमिलर रोल छ।
अह, यो फिल्म खेलौँ भन्ने सोचाइ अनि अभिनयतर्फ लागौँ भन्ने सोचाइ चाहिँ तपाईँ कत्रो हुँदाखेरि तपाईँको मनमा आएको थियो?
अब खास म अलिकति हामी गाउँबाट भए पनि अब बाल्यकालमा एक्टिभै थियौँ होइन। अब म गेम खेल्थेँ, मेरो फुटबल, भलिबल, ताइक्वान्डो त्यतातिर बढी इन्ट्रेस्ट भन्नाले राम्रै थियो त्यो, एकदम स्कोप भइदिएको भए जस धेरै राम्रो हुन सक्थ्यो होइन।
हजुर हजुर।
अनि पछाडि हाम्रो आफ्नो क्लब थियो, त्यसबाट नाटक गर्दाखेरि धेरैपल्ट गएँ हामी राष्ट्रिय नाटक महोत्सव कम्पिटिसनमा, राम्रो पनि भयो।
दह।
अनि अब त्यो मात्रै गन्तव्य त भएन, अब भिजुअलाइज पनि गर्न सक्यो भने होइन, त्यसले अलिकति एट्र्याक्सन गर्यो।
हजुर।
अब त्यो एट्र्याक्सनलाई पछाउँदा पछाउँदै
यो क्षेत्रमा आउन तपाईँ नाटकबाट तानिनु भएको थियो।
हजुर नाटकबाट भन्नु पऱ्यो।
सुरुमा यो क्षेत्रमा लाग्छु भन्दा तपाईँको घर परिवारको सल्लाह सुझाव सपोर्ट चाहिँ कस्तो थियो?
अब त्यस्तै त होइन होइन, जस्तो यस घरकोलाई त खासै थाहा थिएन नि त्यसबारेमा। अब त्यति बेलाको परिस्थितिको कुरा हो, अब हामीले बोकेको सपना सही होला होइन भन्ने त्यही सोच्नुहुन्थ्यो।
हजुर। त्यस्तो कुराकानी।
हजुर,
ओके, तपाईँको लागि आएका केही लाइभ च्याटहरू हेरौँ हामी। पूर्ण गुरुङजीले तीजको गीत गाउने केटी हो र भन्नुभएको छ। हजुर, म तीजको गीत पनि गाउँछु, अरू गीत पनि गाउँछु। युट्युबमा हेर्न सक्नुहुन्छ योजना पुरी सर्च गरेर। Thank you. त्यसै गरी Shambhu Nepal, so sweet songs have by Shankar da, I love da भनेर लेख्नुहुन्छ।
thank you very much, सधैँ यस्तै माया पाइरहँ।
प्रकाश शर्मा हेलो भनेर लेख्नुहुन्छ। नयन छेत्री गुड प्रोग्राम भनेर लेख्नुहुन्छ। Thank you very much.
Thank you,
Kamala Ghimire Dhakal nice भनेर लेख्नुहुन्छ। प्रकाश शर्माजी चैत चैत नाचो भनेर लेख्नुहुन्छ। त्यसै गरी राज तामाङजी लेख्नुहुन्छ, good afternoon sister brother Darshan नमस्ते, मी मलेसियाबाट है भन्नुभएको छ।
नमस्ते, thank you very much,
उहाँले मलेसियाबाट हामीलाई हेरिरहनु भएको रहेछ। संसारको जुन कुनामा हुनुहुन्छ अनि फुर्सद छ भने हेर्नुहोस्, तपाईँलाई मन लागेका कुराहरू सोध्नुहोस्, हाम्रो कुराकानीलाई सेयर गरिदिनुहोस्, हामी यही नै भन्छौँ। त्यसै गरी भक्तबहादुर सुनारजी लेख्नुहुन्छ नाइस सङ भनेर। अघि उहाँ तपाईँको तीजको गीतको उहाँले यो प्रतिक्रिया दिनुभयो हो।
thank you very much,
Ramprasad Gautamji wow दाई दामी छ भनेर लेख्नुहुन्छ।
thank you very much,
Sagar महर्जनजी दामी दादा भनेर लेख्नुहुन्छ। दुबाहाङ राईजी नमस्कार दुवैजनालाई अनि भेरी नाइस भोइस दिदी हजुरको रे। Thank you very much. Sagar Banji hi लेख्नुहुन्छ। कमला विश्वकर्माजी हाई लेख्नुहुन्छ। त्यस्तै गरी दिनेश दहितजी हेलो भनेर लेख्नुहुन्छ। Arjun Singh so sweet songs really nice thanks भनेर लेख्नुहुन्छ। दिपेन्द्र कार्की गुड भनेर लेख्नुहुन्छ।
thank you very much.
यसै गरी केही कुरा सोध्न चाहनुहुन्छ नेपाली फिल्म क्षेत्रमा अनि त्यसै गरी गीत सङ्गीतको बारेमा भने पनि यहाँले एकदम मन खोलेर कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। र अस्ट्रेलियामा तपाईँ चाहिँ के गर्नुहुन्छ शङ्करजी?
अहिले मैले जब गर्दैछु, अब नर्मल जब हो होइन, जीवन चलाउने बाटो।
हजुर। जीवन चलाउने काम गरिरहनु भएको छ अस्ट्रेलियामा बसेर।
हजुर
र त्यहीँ बसेर पनि तपाईँले हिन्दी गीत सङ्गीत सर्ट मुभीतर्फ लाग्नुभयो।
हजुर।
त्यता हिन्दीमा चाहिँ तपाईँको किन त्यति धेरै क्रेज? नेपालमा पनि थुप्रै चिजहरू गर्न सकिन्छ होइन?
होइन, मेरो सबै नेपालमा त मैले काम गरिरहेको छु, सायद भर्सेटाइल काम गर्नेमा म पर्छु होला, किनभने अब सिनेमासहित तीजको गीतहरू अनि त्यसपछि आधुनिक गीतहरू यसरी सायद अरू साथीहरूले गर्नुभएको छैन होला, अरू हरेक मान्छेहरू एउटै उसमा फोकस भइराख्नु भएको छ।
पक्कै पनि। हजुर।
तर मेरो परिस्थिति कस्तो भयो भने यो लाइनलाई माया पनि चट्ट मार्न नमिल्ने, फिजिकल्ली अब फिल्मै बनाउनुको लागि अलिकति लामो समय पनि चाहियो होइन, त्यो समयले नदिएको हुनाले अब तीजको गीतहरू यिनीहरू कुराहरू छोटो तरिकाले पनि समाजमा एउटा प्रतिनिधित्व गर्न सकिने टच भइराख्ने हुनाले गर्न खोजेको। अब हिन्दीको कुरा कस्तो छ भने हरेक मान्छेको आकर्षणहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन।
हजुर।
अब कतिले गीत सुनेर मात्रै बलिउडको फिल्म मात्रै हेरेर मात्रै काम गर्छन् भने मैले हेरेपछि हेरौँ न बलिउड पनि के रहेछ भन्दाखेरि अब मेरो अहिले यो 30 पछाडि रिलिज हुँदैछ हर लम्हा भन्ने, यो मेरो 9th गीत सङ हो बलिउडमा, अहिले अब सुटिङ गर्दैछु त्यसको।
हजुर। हजुर।
त्यो एउटा कस्तो भने अब केही गरौँ न, अब यो त एउटा जब हो नि त, त्यसले अब कुनै भाषा देश उसले छेक्दैन, हाम्रो देशको आफ्नै सम्मान छ भने अब उनीहरूको बलिउडमा पनि काम ट्राई गर्ने हो होइन, समयभित्र गर्ने हो, भयो भने भइहाल्यो, नभए ठिकै छैन।
हजुर। भएन भने ठिकै छ होइन? कस्तो रह्यो त एक्सपेरिमेन्ट?
एकदमै राम्रो रमाइलो लाग्यो काम गर्दाखेरि। अब अलिकति बढी प्रोफेसनल हुन्छन् उतातिर होइन, अब धेरै कुराहरू गहिराइबाट अनुभूति गर्न पाइन्छ। त्यो कुरा अहिले नेपालमा आएको छ। नेपाल फेरि अहिले बलिउडलाई धक्का दिइ भइसक्यो अब सिनेमादेखि लिएर हरेक कुरामा, त्यो हाम्रो लागि गर्वको कुरा हो।
तपाईँको सर्ट मुभीको बारेमा कुराकानी गरौँ न। स्टोरी पनि एकदम राम्रो छ, हेर्दाखेरि आँखा पनि कतै भाग्दैन, हेरिरहँ जस्तो लाग्छ।
हजुर
मैले पनि पुरै हेरेकी थिएँ त्यो होइन।
हजुर।
त्यो स्टोरी यहाँको दिमागमा कसरी क्रिएट भयो अनि अभिनय गर्दाको केही कुराहरू पनि सेयर गरिदिनु न।
कुन हाम्रो गहिराईको अब कस्तो भने गहिराई एउटा हिन्दी बेसमा बनेको मुभी हो होइन, एउटा प्रेम कथा हो।
हजुर। हो हो।
अब यसको पार्ट 1 रिलिज भएको छ, अब पार्ट 2 को तयारी हुँदैछ। अब गहिराईलाई भन्नुपर्दाखेरि कस्तो भने एउटा हिन्दी बेसमा बनेको हुनाले मैले हिन्दीमै सुटिङ गरेँ, रिलिज गरेँ र म फेरि काम गर्न मन पराउने जस्तो अब सपना त सबै हुन्छ, बरु छोटै भए पनि काम गरौँ, बजारमा ल्याउँ, हेरौँ, समय नगुज्रिँदै केही प्रयासहरू गरौँ भन्ने कुराहरू होइन।
हजुर।
र गहिराईले मलाई एउटा मिठो कुराहरू के दिएछ भने राम्रो रेस्पोन्स पाएँ थुप्रै मान्छेहरूबाट होइन। अब सबै दर्शकहरू इन्डियनहरूदेखि लिएर सबैले नाइस स्टोरी, राम्रो प्रयास भएको रहेछ भन्ने कुराहरू आयो होइन।
हजुर।
त्यो जस मेरो लागि गर्वको कुरा हो।
तपाईँको लागि पक्कै पनि गर्वको कुरा हो।
हजुर
र अझै तपाईँको नयाँ च्यानलबाट राख्नुभयो, अलिकति पुरानोबाट राख्या भए तपाईँको जुन त्यो तपाईँसँग क्षमता छ, त्यो क्षमता ए शंकर लामीछानेसँग त यस्तो यस्तो कुराहरू रहेछ भनेर अझै धेरैले हेर्न पाउँथ्यो होला नि।
हजुर। अब त्यो कस्तो हुन्छ भने मैले गर्दैछु त्यसलाई निकाल मेरो आफ्नै उसबाट गरेको होइन।
हो हो, कुसमा इन्टरटेन।
अब कुसमाज इन्टरटेनमेन्टबाट त्यसलाई मैले खासै एक्टिभ त गरेको छैन, जस्ट किप इन टच गरेको छु। अब मुम्बईमा कुरा भइरहेको छ कि त्यो त्यहाँबाट पुल गरेर अर्कोमा राख्ने हो, हेरौँ के भन्छ।
हजुर।
फिजिकल्ली जानु पऱ्यो कतिपय गरी इन्डियामा फेरि कस्तो छ भने आफ्नो देशमा जस्तो हुँदैन, एग्रिमेन्टको कुराहरू हुन्छ होइन।
हो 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 हो
अरूलाई जिम्मा दिँदाखेरि आफ्नो चिजहरू डुब्न सक्छ, त्यो लाइभ नै आफू गएर गर्दाखेरि।
हो। त्यस्तो कुराकानी रहेको छ।
हजुर
राम्रो हुन्छ होला त्यसो गर्नुभयो भने पनि होइन।
यो सब गर्दैछु।
कसैले गहिराई हेर्न चाहनुहुन्छ भने के गर्नुभएको खण्डमा? ओके, हजुर हजुर।
हजुरहरूले गहिराई मेरो हिन्दी सर्ट मुभी भन्नाले मुभी हो, एउटा पार्ट 1 हो यो। हेर्न चाहनुहुन्छ भने शंकर लामीछाने हिन्दी मुभी गहिराई भनेर हान्नुभयो भने अहिले हेर्न सक्नुहुन्छ।
हेरेर प्रतिक्रिया दिनुहोला।
एउटा फ्यामिलीको स्टोरी हो, एउटा लभ स्टोरी हो। प्रेम भनेको कति शक्तिशाली कुरा हुन्छ भन्ने कुराहरू देखाउन खोजिएको छ त्यसमा र नयाँ तरिकाले देखाउन खोजिएको छ। हेर्नु होला, हजुरहरूको सुझाव सहयोगले मलाई थोरै पुसअप अफकोर्स गर्छ होइन, त्यो मेरो लागि एउटा सौभाग्य हुन्छ।
तपाईँलाई प्रतिक्रिया दिन चाहनुभयो भने तपाईँको फेसबुक आइडी सबैभन्दा सजिलो होला, भनिदिनु न आइडी।
मेरो शंकर लामीछाने
फेसबुकमा सर्च गर्नुभएर
गर्नुभयो भने मेरो त्यो फोटो अहिले जस्तो देख्नुभएको छ त्यस्तै छु म त्यहाँ।
रिक्वेस्ट पठाउन सक्नुहुन्छ। फिल्मको बारेमा अनि केही कुरा सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ शंकर लामीछानेलाई। र हिन्दी गीतहरू पनि गर्नुभयो?
हिन्दी अब मेरो 9th आउँदैछ अब एल्बम हर लम्हा भन्ने।
हजुर हजुर। गीतको बारेमा कुरा गर्नु न, एक्सपेरिमेन्ट कस्तो भयो? नेपालमा पनि थुप्रै गायिकालाई गीत गवाइसक्नु भएको छ, उता पनि गवाउनु भयो गायक गायिकालाई।
जस अब खास सङ्गीत त मेरो रियलमा फिल्ड थिएन होइन। अब परदेश बस्दाखेरि अब यही लाइन जस्तो अब आफूले जे लाइन रोज्यो त्यसैमा एउटा मन गइराखेको हुन्छ।
हजुर।
सिनेमासँग नै हो मेरो सम्बन्धित कुराहरू त, मेरो सपनाहरू होइन।
हजुर।
अब कतिपय कुराहरू सिनेमा त एक दिनमा बन्ने कुरा त हुँदैन, एक महिना बन्ने कुरा त हुँदैन, त्यसलाई अलिकति लामो टाइम दिनुपर्छ।
हुँदैन। हजुर।
त्यो टाइमहरू नमिलेको अवस्थामा कसरी अब यो जुन आफ्नो चाहनालाई समाजसँग यो छ है, किप इन टच भइरहेको छ है भन्ने कुराहरूलाई गर्दाखेरि तीज सङ एउटा फर्स्टमा निकालेँ मैले, तीज आएको छ भन्ने, त्यो राम्रो भएपछि अनि अर्को गर्न मन लाग्यो।
हजुर।
गर्दा गर्दै अरू आधुनिक गीतहरू यताउता गर्दाखेरि अनि हिन्दी गर्न मन लाग्यो, फेरि किन नगर्ने, गरौँ न, बलिउड हेरौँ भन्दाखेरि त्यहाँ पनि राम्रो भयो मेरो गीतहरू होइन। जस यही नै हो भन्नु पऱ्यो। जस मुभीको वास्तविकता नमिलेको हुनाले यस सेक्टरमा लाग्नु पऱ्यो, लाग्दाखेरि राम्रो भयो।
त्यस्तो कुराकानी।
फेरि अहिलेसम्म राम्रै प्रतिक्रिया आइरहेको छ। लेखन म्युजिकहरू अर्को अलिकति फरक ट्र्याकमा हुन्छ, हजुरले गाउनुभएको छैन, हजुर फरक ट्र्याकमा भए पनि नेपाली समाजलाई सम्मान गरेको हुन्छु मैले एउटा हार्दिक तरिकाले।
पक्कै पनि नेपाली जुन हाम्रो संस्कृति छ त्यसलाई मार्ने काम चाहिँ शंकर लामीछानेले गर्नुहुन्न, यो चाहिँ
तर मोडर्न छ होइन, म्युजिकहरू मोडर्न भए पनि त्यो शब्दको डिजाइनिङहरू चाहिँ जहाँसम्म लाग्छ बहुत गहिरो सम्मान छ नेपाली समाजसँग।
हजुर, पक्कै पनि।
हजुर
रोमन शर्मा लेख्नुहुन्छ, हाई शंकर दाई, म कुस्मा पर्वतबाट हेर्दैछु है, दामी छ भनेर लेख्नु भएको छ।
Thank you भाइ,
त्यसै गरी दिनेश दहितजीले दर्शन नमस्ते दाई हजुरलाई भनेर लेख्नुहुन्छ।
thank you very much,
Sanjeev पौडेलजीले शंकर दाई good to see you in live with Yojana भन्नुहुन्छ।
thank you very much.
त्यसै गरी भीमसेन चौधरीजी दाई दिदीको मुस्कान राम्रो लाग्यो, सो नाइस भन्नुहुन्छ।
फेरि एकचोटि मुस्काउनु भन्नु न।
त्यसै गरी रेशम जीसीजीले लेख्नुहुन्छ, शंकर सरलाई लाइभ देख्दा खुसी लाग्यो भन्नुभएको छ।
See you in Australia Reshamji,
Sanjeev पौडेलजी nice भनेर लेख्नुहुन्छ। शान्ता मगरजीले लेख्नुहुन्छ हेलो भनेर।
thank you very much.
Deepak Karkiji दाई चाहिँ ए thank you very much Deepakji. त्यस्तै गरी यहाँहरूले मन लागेका कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ, I mean शंकर लामीछानेज्यूलाई सोध्न सक्नुहुन्छ। नेपाल आउनुभएको छ, यही अवसरमा हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। जमर्को अघिसम्म गरेका थियौँ, अहिले चाहिँ कुराकानी गरिरहेका छौँ।
हजुर।
फिल्म क्षेत्रमा पनि योगदान दिनुभएको छ, त्यसै गरी एउटा राम्रो अभिनय गर्ने कलाकार हुनुहुन्छ, गीत सङ्गीत क्षेत्रमा पनि उत्तिकै योगदान दिँदै आउनुभएको छ। र अब फिल्मको त्यो गहराईको एउटा चाहिँ डायलग सुन्न मन लाग्यो शङ्करजी, कति सम्झिनुहुन्छ थाहा छैन, तर त्यो तपाईँको
हुन त मैले आफै लेखेको फिल्म होइन, तर हिन्दी भाषामा छ।
हजुर त्यो हेर्दाखेरि काहीँ पनि लाग्दैन, शाहरुख खानभन्दा कमी लाग्दैन, यहाँहरूले पनि फिल गर्न सक्नुहुन्छ। अभिनयमा त्यति सशक्त हुनुहुन्छ शंकर लामीछाने।
तर मैले एउटा कुन डायलग भनौँ, त्यहाँ धेरै कुराहरू छ होइन, ठ्याक्कै ठ्याक्कै
एउटा भन्नु न ठ्याक्क दिमागमा कहिले काहीँ आइदिँदैन त्यो आइनो होइन,
सरी है, एकदमै आइरहेको छैन।
सम्झिनु न, सम्झिनु, सम्झिने टाइम पनि छ हामीसँग।
हजुर,
काठमाडौँको मौसमको कुराकानी गर्नु पर्दाखेरि चाहिँ असार महिना हेर्नुहोस्, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अघि बिहानमा त परि पनि रहेको थियो, पानी पर्ने, घाम लाग्ने अनि शीतल हुने मौसम, सबै मौसम मिक्स हुन्छ। स्पेसली गर्मी त गर्मी नै हुन्छ। काठमाडौँमा चाहिँ तराईको तुलनामा कमै गर्मी होला, किनभने अब काठमाडौँ काठमाडौँ नै हो।
गहिराइको ठ्याक्कै आएन त नि है, कुन भन्दा राम्रो हुन्छ। एउटा छ त्यो पिताजीसँग उसले सञ्जयले जब आफ्नो, हजुर मेरो नाम सञ्जय हुन्छ, बाउको एउटा अटेरीले एउटा घमण्डले गर्दाखेरि उसको प्रेम डुबेको हुन्छ।
तपाईँको नाम सञ्जय हुन्छ है त्यहाँ?
जब उसले एउटा अलिकति पुसअप पाउँछ एउटा समाजबाट, त्यसपछि उसले त्यो प्रीतिलाई खोज्न जाँदाखेरि उसलाई लागेको धक्का, उसको ज्यान आफ्नो जुन संसारै गुमाउनु पर्दाखेरिको पीडा भइसकेपछि बाउले उसँग माफी मागेको हुन्छ क्या।
हजुर।
त्यति बेला सञ्जयले भनेको छ, पिताजी पिताजी आपके पछताने से क्या प्रीति मेरी जिन्दगी में वापस आएगी? भनेपछि बाउ स्तब्ध हुन्छ, उसले हारेको महसुस गर्छ। गहिराइमा यस्तै गहिरा कुराहरू छन्, हेर्नु होला, सुझाव दिनु होला।
एकचोटि हेर्नु होला, सुझाव दिनु होला अवश्य पनि। राम्रो अभिनय गर्नुहुन्छ। अनि त्यस्तै गरी अब गीत सङ्गीत त सुन्दै आउनुभएको छ होला, अभिनय हेर्नु भएको छैन अथवा हेर्नु भएको छ होला, धेरैजनाले हेर्नु पनि भएको छ होला, प्रतिक्रिया दिनु होला। यस्तो यस्तो प्रेमका कुराहरू लेख्नुहुन्छ, यति राम्रो कुराहरू क्रिएसन गर्नुहुन्छ। शङ्कर लामिछानेजीको विचारमा प्रेम के हो?
अब प्रेम एउटा अब कसरी भन्ने, हरेक मान्छेले आफ्नो तरिकाले व्याख्या गरेका हुन्छन् होइन।
तपाईँको विचार सोध्या।
अब प्रेम एउटा यस्तो शक्तिशाली चिज हो कि जसले यो संसारलाई झिलिमिली बनाइरहेको छ होइन। अब यसलाई दुर्घटनाको कुरा मात्रै हेर्ने भने त त्यसले अप्ठ्यारो पनि पारेको छ।
हजुर हजुर।
एउटा प्रेम एउटा महसुस हो, एउटा सम्मान हो होइन। अहिले यत्रो बिल्डिङहरू बनेका छन्, घरहरू बनेका छन्, सबै कुरा यो संसार नै यो प्रेमसँग सम्बन्धित छ होइन। फिल्म बन्छ, हरेक कुराहरू, गीत सङ्गीत, यो घृणाको एकदमै घृणालाई नष्ट गर्ने चिज हो प्रेम। हजुरहरू कहाँ हुनुहुन्छ, हामी कहाँ अहिले यसरी इन्टरभ्यू दिइरहेका छौँ, एउटा प्रेम छ नि त। त्यो प्रेम भनेको देख्न नपाए पनि होइन, महसुस एउटा गहिरो महसुस हो, एउटा ठुलो सम्मान हो यो पृथ्वीमा जुन ईश्वरले दिएको एउटा राम्रो वरदान हो प्रेम, त्यसलाई सम्मान गर्नुपर्छ।
पक्कै पनि हेरिदिइरहनु भएको छ। यही नै भन्नुहुन्छ। विवाह के हो?
हजुर
विवाह चाहिँ के हो नि?
भन्नाले
विवाह के, बिहे चाहिँ के हो तपाईँको विचारमा?
ए बिहे भनेको अब एउटा त्यो कसरी भन्ने, अब विवाह भनेको अहिलेको यो संसार हेरेर हुन्छ।
तपाईँको विचार?
अब कहीँ नेपालतिर अब घरले पुसिङ गरेर पनि विवाह गराउँछन्, अब विदेशतिर आफ्नै तरिकाले बस्ने चलन पनि छ, लिभिङ टुगेदरहरू पनि छ। विवाहलाई अब आफ्नो तरिकाले एनालाइसिस गर्ने कुराहरू हो। अब हाम्रो समाजमा कहिलेकाहीँ विवाह धक्का पनि हुन्छ फेरि होइन, मान्छेले नचाहँदा नचाहँदै एउटाले पुसअप गरिराखेको हुन्छ।
हजुर।
जस अब यो संसार चलाउने दोस्रो पुस्ता निकाल्ने एउटा वातावरण हुनसक्छ हाम्रो उसमा होइन। अब विवाहलाई ठ्याक्कै यसरी यो भन्न सकिन्न, किन हरेक कल्चरमा भर पर्ने कुराहरू हुन् कल्चरले।
त्यही नै भन्नुहुन्छ।
हजुर,
पछिल्लो समयमा नेपालमा टिनेजर भाइ बहिनीले गर्ने प्रेममा कस्तो खालको परिवर्तन देख्नु भएको छ?
अब मोडर्नाइज भइरहेको छ वर्ल्ड होइन, कतिपय कुराहरू देखासिकी छ।
यसो एनालाइसिस त गर्नुहुन्छ होला, कलाकार हुनुहुन्छ।
अब त्यो उनीहरूको आफ्नो कुराहरू कुन कुराहरू कसरी सिक्ने भन्ने कुराहरू, त्यसलाई हामीले यो ठिक छैन भन्न पनि मिल्दैन।
हजुर।
त्यसलाई अब अलिकति सामाजिक दायराभित्र राखेर कुनै पनि कुराहरू समाजलाई सम्मान गरेर, अब अरूको व्यक्तिगत कुराहरूमा त हामीले धक्का दिन मिल्दैन होइन।
हजुर।
अब त्यस्तो अब कानुनी निर्माण पनि गर्न मिल्दैन, जसको अर्कोको चाहना छ उनीहरूको कुरा हो। तर सामाजिक दायरा, हाम्रो कल्चर कस्तो छ, हाम्रो कुन इतिहास हो, हाम्रो समाजको स्ट्रक्चर कस्तो छ, त्यसलाई हेरेर काम गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
त्यस्तो कुराकानी हुन्छ। यो क्षेत्रमा आउन चाहनेहरूलाई के भन्नुहुन्छ? कसरी आएको खण्डमा यो क्षेत्रमा टिक्न सकिन्छ?
अब पहिला हाम्रो पाला जस्तो अलिकति सजिलो छैन अहिले, एकदमै एकदम हाई कम्पिटिसन छ।
हाई कम्पिटिसन।
नेपालीहरू एकदमै अब्बल दर्जाको, मैले भनिसकेँ अघि अगाडि नै, बलिउडलाई धक्का दिने भइसकेका छन् अहिले होइन। त्यही अनुसार आफूहरूले अलिकति अब यसमा यो फिल्डमा आफू सक्सेस हुन सक्छु कि सक्दिनँ भन्ने कुराहरू त कम्तीमा आफूलाई थाहा हुन्छ प्र्याक्टिस गर्दा हरेक कुराहरूमा।
हजुर
अब स्टडीको कुरा पनि छ अहिले, पहिला त्यस्तो थिएन।
हजुर
अहिले अब एकदमै बरु पैसाले काम नगर्ने, उसको त्यो क्वालिटीले काम गर्ने भइसकेको छ नेपाल होइन।
हजुर हजुर।
त्यसकारण आफ्नो क्वालिटीतिर ध्यान दिनु होला। अब पहिला पहिला रिलेसनको आधारमा पनि काम हुन्थ्यो, अहिले त्यो रिलेसनको आधारमा अनुहार देखाउनु मात्रै हो। अब यहाँ कुरा चाहिँ अब
प्रतिभा भनेको, कला भनेको, उसँग भएको ट्यालेन्ट भनेको ट्यालेन्ट नै हुन्छ।
अहिले त्यस्तो एकदमै भयङ्कर भइसकेको छ कि, किनभने हामीले देखिन्छ नि त नेपाली फिल्म इन्डस्ट्रिज। अब वास्तवमा नेपाली फिल्म यति शक्तिशाली छ कि अब यसको 5-7 वर्षमा बहुत ठुलो रिजल्ट आउनेवाला छ होइन।
हजुर।
त्यस कारणले त्यो रिजल्टको लागि अब पैसाले मात्रै काम गर्दैन, रिलेसनले मात्रै काम गर्दैन, जहाँसम्म लाग्छ त्यो एकछिन देखिने मात्रै हो। त्यसको लागि कन्टिन्युटी दिनलाई आफूले एकदमै मजबुत भएर आउनुपर्ने अवस्था छ। त्यो भनेको गुड स्टडी हो, हार्डवर्क हो, त्यो भएर आउनु होला, जो पनि सक्सेस हुनसक्छ। मेरो आफ्नो बुझाइ है।
आफ्नो आफ्नो बुझाइ चाहिँ सेयर गर्ने हो नि होइन।
हजुर।
11 वर्षदेखि अस्ट्रेलियामा बसोबास गरिरहनु भएको छ, त्यहाँ तपाईँले देखे भोगे सिके अनुसार त्यहाँबाट यो कुरा चाहिँ नेपालमा अप्लाई गर्ने हो भने वाह मेरो देश हुन्थ्यो भन्ने त्यस्तो केही चिज छ?
अब कल्चर त फरक छ हाम्रो होइन, कतिपय कुराहरू उताको रुल्सहरू ठ्याक्क ल्याएर यहाँ लागू गर्नै सकिँदैन, किनभने हाम्रो कल्चर नै आफैमा विशाल कल्चर छ कि।
हजुर हजुर।
अब हामीले भनिन्छ हामीले यो देशलाई सिङ्गापुर बनाउने हो, अस्ट्रेलिया बनाउने, हामीलाई त्यस्तो बनाउनै पर्दैन।
हजुर।
त्यस्तो बनाउँदा झन् दुर्घटना हुन्छ, किनभने त्यहाँको अलिकति कल्चर फ्रिडम भएको हुनाले त्यहाँ अलिकति छाडा प्रवृत्ति छ, त्यो हामीलाई चाहिँदैन। तर हाम्रो कल्चरभित्र पनि कतिपय कुराहरू त्यहाँ चाहिँ के छ भने अब रुल्सहरू मानिन्छ, कुनै पनि चिजलाई बढी रेस्पेक्ट गरिन्छ।
हजुर
हजुरसँग सिङ्गिङ छ भने अब म जुन सेक्टरमा भए पनि तपाईँको कुरालाई रेस्पेक्ट गरिएको हुन्छ। हाम्रोमा कस्तो छ भने मैले आलु बेच्छु भने मेरो आलु मात्रै बेच्ने चाहिँ चलन छ, तपाईँको प्याज किन्ने चलनै छैन।
हजुर।
त्यही भएर त्यो समानता हुन पाएको छैन कि।
हजुर।
विविध कुराहरू छन्, रोलिङ हुनु पऱ्यो समाजमा। समाजमा एउटा मान्छेले अर्कोलाई सम्मान गर्नु पऱ्यो, कुनै कुनै फिल्डको होस्।
हजुर।
यहाँ त्यो छैन। अब म अलिकति पाइलट भयो भने त्यो अरूको छैन।
मै ठुलो, मेरोभन्दा राम्रो कोही छैन, मभन्दा राम्रो कोही छैन।
त्यो कुरा चाहिँ यता चाहिँ खराब छ। अरू चाहिँ हाम्रो देशको कल्चर चाहिँ भयङ्कर राम्रो छ, यो वेस्टर्न कल्चरभन्दा 1000 गुणा राम्रो छ। त्यताको कल्चर भित्रायो भने देश सिद्धिन्छ।
कल्चर त छोड्नु हुँदैन, आफ्नो देशको कल्चर त।
यो कल्चरलाई बचाएर कानुन बनाउनु पर्छ के, उताको ठ्याक्क बनायो भने ठ्याक्क उल्टो पर्छ। मेरो आफ्नो बुझाइ है।
कल्चर बचाएर कानुन बनाएको खण्डमा हाम्रो देश वाह नेपाल अवश्य पनि हुन्छ।
एकदम।
शंकर लामीछानेले भन्नै पर्ने, मैले सोध्नै पर्ने केही कुरा बिर्सिएँ कि? यो चाहिँ योजनाले सोधे भए हुन्थ्यो, कस्तो बिर्सेको भन्ने थियो।
अब त्यस्तो त है धेरै मैले सोचेँ भन्दा पनि धेरै भयो है। अब कतिपय कुराहरू बढी बोले जस्तो नि हुन्छ होइन, लामो सही भइसकेको छ।
होइन, ठिक छ, राम्रो भनिरहनु भएको छ।
अब जे होस् खुसी लाग्यो नेपाल आउँदाखेरि पनि यसरी मिडियामा कुरा गर्न पाएँ, टच हुन पाएँ। Thank you very much हजुरलाई होइन। अब एक हप्तापछि त म फर्किँदैछु।
हजुर
अब आउने बेलामा नेपाल अझ राम्रो होस् होइन, हजुर
हजुर, केही चिज लिएर आउनुला, फेरि हामी लाइभ च्याट गरौँला, यो छ है नयाँ, यो आयो भनेको हेर्न पाऊँ होइन।
राम्रो होस् होइन। अब यो चुनावी माहौलहरू मिलोस्, देशमा संविधानलाई राम्रो तरिकाले लागू होस्, नेपालीमा उमङ्ग होस्, पासपोर्ट लिएर लाइनमा बस्नुभन्दा नेपालमै काम गर्ने अवस्थाहरू मिलुन् होइन।
हजुर।
परदेश बसेकाहरूलाई पनि हो नेपालमै बस्नु पायो भने त फर्के है भन्ने वातावरण बनोस्। अब पशुपतिनाथले त्यतिसम्म गरिदिनु, त्यही हामीले शुभकामना दिने।
नेपालीहरू विदेशी रहर कि बाध्यता?
अब कतिपय कुराहरू कस्तो हुन्छ भने कतिपय कुराहरू अब कोही गए पहिला होइन, नेपालको अवस्था त्यस्तै थियो। मेरो आफ्नो एनालाइसिस, पर्सनल एनालाइसिसमा 80% नेपालीहरू छिमेकीको कारणले गए जस्तो लाग्छ कि।
हजुर, छिमेकी अर्को घरले कहाँ गयो?
छिमेकीको कारणले मेरो आफ्नो बुझाइ, किनभने म लामो टचमा छु विदेशमा बसेको हुनाले होइन।
हजुर।
अब म गएँ, अर्कोलाई पुगिरहेको छ त्यहाँ 50,000 कमाउँछ नि, फलानु गयो त बिग्रिस् भनिदिन्छ उसले त। अब मान्छे त अब दिनदिनै धक्का दिएपछि त अनि ए मेरो आफ्नो बुझाइमा 80% मान्छे अर्काले त्यो पुसिङ अप गरेर के कुरो बुझ्नुभयो।
हजुर, बुझेँ।
अनि उहाँ गइसकेपछि कस्तो छ, मान्छेहरूलाई अब पैसा भइसके पछाडि पनि देश खोज्छ नि त मान्छेले, आफ्नो संसार खोज्छ, आफ्नो भूमि खोज्छ।
हजुर।
अब उता बस्दाखेरि नेपालीहरू विदेशी भइरहेका छन्, यता आउँदा परदेशी भइरहेका छन् कि यो बिचमा अल्झिराखेको पाटो छ। यो समाजले दिएको धक्का हो जस्तो लाग्छ मलाई। किनभने कतिपय मान्छेहरू जस्तो अब साउदी अरबतिर गइरहनु भएको छ, उहाँहरूले महिनामा यहीँ 15-20 हजार कमाउने मान्छेहरू पनि छिमेकीको कारणले ऊ उहाँ गइसक्यो तैँले के गरिरहेछस्, तर उसले भन्दा बढी यहीँ कमाइरहेको छ क्या।
हजुर हजुर,
मेरो आफ्नो अनुभूति हो, किनभने म यो कला सेक्टरमा भएको हुनाले सामाजिकसँग अलिकति टच छु नि त।
सँगसँग हजुर हजुर हजुर।
मेरो आफ्नो बुझाइमा यो समाजको नराम्रो धक्का चाहिँ छ, बाध्यता होला आफ्नो ठाउँमा छ होइन, तर बढी मान्छेहरू पुसिङ अप भएर गएपछि उता गएर फ्रस्ट्रेसन हुने, म त किन उहीँ कमाइथियो, किन आउनु पऱ्यो त।
त्यस्तो कुराकानी छ। शंकर लामीछाने अहिले विदेश गई उतै बस्नु चाहिँ रहर कि बाध्यता?
अब मेरो त अब अहिले उतै छु होइन, म आउँछु चाँडै नै, यो वर्ष पछाडि सायद म नेपाल हुन्छु फिल्मको लागि, मेरो प्लानिङ छ।
हजुर।
अब जस मैले आफूलाई सेटअप गरिसकेँ होइन हरेक कुराहरू।
हजुर।
अब ल अस्ट्रेलियामा जाँदिनँ, नेपालै बस्छु भनेर चाहिँ कहिले आउनुहुन्छ?
अब हेरौँ परिस्थिति कस्तो हुन्छ होइन, किनभने अब यताको माहौल पनि चेन्ज भइसकेको छ।
परिस्थितिलाई वेट गरिरहनु भएको छ।
यो माहौलसँग घुलमेल हुन कति सकिन्छ, अब आएर यही मुभीमा काम गर्नु पर्ला। अब हामीभन्दा शक्तिशाली नयाँ आर्टिस्टहरू आउनु भएको छ होइन, अब उहाँहरूसँग हामीले कसरी काम गर्न सकिन्छ, सकिएन भने फेरि जानुपर्ने अवस्था हुनसक्छ अथवा गाउँघरको अभियान हुनसक्छ होइन, विविध कुराहरू हुनसक्छ।
हजुर। त्यस्तो कुराकानी हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँलाई हेर्नुहुने तपाईँका शुभचिन्तकहरूलाई केही भन्नुहोस् न।
ल संसारको कुनै ठाउँमा भए पनि पोजिटिभ हुनुहोला, राम्रो गर्नुहोला होइन। समय कसैलाई पनि अब सहज चाहिँ नहुन सक्छ परदेशमा, अब स्पेसल्ली परदेशमा हेर्नुहुन्छ होला होइन। जस पोजिटिभ होस्, राम्रो सोच लिनु होला, अरू त के भन्ने, अब यसरी नै किप इन टच भइराख्न पाइयोस्।
नेपाल परदेश। हजुर।
अब मेरो तीजको गीत पनि भनिसके आउँदैछ, लास्ट इयरमा योजनाजीले गाउनुभएको थियो, नहेरेकोले त्यो पनि हेर्नु होला, एकदमै राम्रो गाउनुभएको छ। र भाग्यले साथ दियो, समयले साथ दियो भने एउटा फेरि नेपाली मुभी गर्ने रहर छ। अब यसपछि गहिराई पार्ट 2 बन्दैछ, त्यस पछाडि नेपाली मुभी गर्ने रहर छ। त्यसमा हजुरहरूको शुभकामना, आशीर्वाद त्यो मनदेखि पाऊँ र यसरी नै फेरि लाइभ च्याटिङमा भेटौँला।
Thank you very much, God bless you.
Thank you हजुर, thank you सबैलाई,
र संसारभरबाट हामीलाई एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।
नमस्कार।